द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। युरोप अहिले कोरोना भाइरस महामारीको केन्द्रमा छ, तर सोही महादेशको एउटा राष्ट्रमा भने अधिकारीहरूले दैनिक जीवनमा फेरबदल ल्याउने कुनै कडा कदमहरू चालेका छैनन्। थुप्रै पक्षमा मौलिक रहेको एउटा देश बेलारुसले बाँकी युरोप र आफ्नै छिमेकी रूस र युक्रेनभन्दा फरक बाटो समातिरहेको छ। युक्रेनमा आपतकालीन अवस्था लगाउन खोजिँदैछ भने रुसले स्कुलहरू बन्द गर्ने, ठूला जमघटका कार्यक्रमहरू रद्द गर्ने र देशमा आउजाउ गर्ने अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। बेलारुसमा भने दैनिकी सामान्य छ, मानिसहरू खुल्ला छन्, मानिसहरू काम गरिरहेका छन् र टोयलेट पेपर किन्न जाँदा कोही आत्तिएका भेटिँदैनन्। नआत्तिनुहोस् भनेका छन् बेलारुसका राष्ट्रपति अलेक्साइड लुकासेन्कोले। भाइरसको संक्रमण फैलिन नदिनको लागि कुनै सावधानीका कदमहरू चाल्न आवश्यक नरहेको बताएका छन्। यस्ता कुराहरू भइरहन्छन्, महत्त्वपूर्ण कुरा नआत्तिनु हो। मंगलबार चिनिया राजदूतलाई राजधानी मिन्स्कमा भेटेपछि उनले भने, बेलारुसले फिल्म हल वा नाट्यघर बन्द गरेको छैन। उसले मानिसहरूको जमघट हुने कुनै सार्वजनिक कार्यक्रम समेत रोकेको छैन। फुटबल प्रतियोगिता रद्द नगर्ने यो अन्तिम देशहरूमध्येमा पर्छ। बेलारुसियन प्रिमियरसिप छिमेकी रुसमा समेत फुटबल प्रेमीको लागि टेलिभिजन मार्फत देखाइनेछ। एउटा ट्र्याक्टरले कोरोना भाइरस निको पार्नेछ। राष्ट्रपति लुकासेन्कोले जनाएको एउटा ट्र्याक्टरले कोरोना भाइरस निको पार्नेछ प्रतिक्रिया बेलारुसको सामाजिक सञ्जालमा निकै चर्चित बनेको थियो। धेरैले त्यसलाई ठट्टाको विषय समेत बनाए। राष्ट्रपतिले खेलमा दत्तचित्त भएर काम गर्ने कुरालाई इङ्गित गरेका थिए। उनी आफैले रक्सी नखाने भए पनि रोग फैलाउन नदिने प्रयासका लागि अलिकति भोड्का पिउनु अनुचित नहुने बताएका थिए। आम बेलारुसका जनताहरू भने मौनता बीचमै भाइरसको संक्रमणबारे चिन्तित छन्, किनकि आफ्नो देश बाहिर के भइरहेको छ भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। राजधानी सहरमा भिडभाडयुक्त कक्षाकोठा छल्नका लागि केही युवा एवं स्कुले विद्यार्थीहरूले सन्चो नभएको बहाना बनाउने गरेका छन्। उनीहरूको चासोलाई बुझेर केही विश्वविद्यालय एवं क्याम्पसहरूले आफ्ना कक्षाहरू केही घण्टा ढिलो सुरु गर्न थालेका छन्, जसले गर्दा विद्यार्थीहरू भिडभाड हुने समय छल्न सकुन् भन्ने उनीहरूको उद्देश्य छ। मिन्स्कका सडकमा थोरै मानिसहरू मात्र देखिन्छन् र ज्येष्ठ नागरिकहरू बढी जोखिममा छन् भन्ने पनि धेरैलाई थाहा छ, तर अधिकारीहरूका तहबाट ती कुनै सचेतना फैलिएको छैन। राष्ट्रपति अलेक्सान्डर लुकासेन्कोले चिन्ता नमान्नु पर्नाको कारण देश छिर्ने सबैको कोरोना भाइरस जाँच गरिनु रहेका बताउँछन्। उनको दावी छ, दैनिक 2 देखि 3 जना मानिसमा कोरोना भाइरसको संक्रमण देखिन्छ। त्यसबेला उनीहरूलाई क्वारेन्टाइनमा राखिन्छ र 1.5 देखि 2 साता बीचमा छाडिन्छ। राष्ट्रपति लुकासेन्को तरास र पागलपन भाइरसभन्दा निकै खतरनाक हुने दावी गर्छन् र उनले देशको गुप्तचर सेवा द बेलारुसियन केबीजीलाई तरास फैलाउनेको खोजी गर्न आदेश दिएका छन्। मंगलबारसम्म बेलारुसमा 152वटा कोरोना भाइरसका घटना देखिएका छन्। जोन्स हकिङ युनिभर्सिटीको विवरण अनुसार अहिलेसम्म भाइरसकै कारण त्यहाँ मृत्यु भएको पुष्टि भएको छैन। बरु 32 जना संक्रमण मुक्त भएको देखिन्छ। बेलारुस थुप्रै कुरामा मौलिक छ। अझै मृत्युदण्डको व्यवस्था भएको यो युरोपको अन्तिम देश हो। यो युरोपको एकमात्र देश हो जहाँ अधिकारीहरूले कोरोना भाइरसलाई हलुका रूपमा लिएका छन्। अस्वाभाविक देखिए पनि अरूबेला सरकारको निकै आलोचना गर्ने बेलारुसका विपक्षी अधिकारकर्मी आन्द्रे किम समेत राष्ट्रपतिसँग सहमत छन्। किमले फेसबुकमा लेखेका छन्, लुकासेन्को ठिक छन्, किनभने देशव्यापी क्वारेन्टिनले बेलारुसको अर्थतन्त्रलाई मार्नेछ। उनी थप्छन्, सबैतिर उथलपुथल हुँदा पनि बेलारुस विश्वमै त्यस्तो एउटा मात्र देश हो जहाँ अधिकारीहरूले लोकप्रिय हुने बाटो नसमातेर नागरिकको भलो हुने बाटो समातेका छन्। मलाई थाहा छ, मैले यसो भन्दा मलाई काँचै खान्छन्, तर यो आम पागलपनको अवस्थाबीच म मौन रहन सक्दिनँ। पागलपन भनेर उनले कोरोना भाइरसबारे बाँकी विश्वले केही नगरिकन लिएका कदमलाई इङ्गित गरेका छन्। उनी ठान्छन् बेलारुस समझदार भइरहेको छ। बिबिसी नेपाली सेवाले तयार पारेको रिपोर्ट।